नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी विविध विषयवस्तुमा फोकस भएर कुराकानी गर्छौँ। आज हामी पोखरा र पोखरामा प्राविधिक शिक्षाको अवस्था र आवश्यकता र अवसरका सन्दर्भमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। पोखरा महानगरपालिका त्यसैगरी सिटिभिटीको समझदारीमा साझेदारीमा गण्डकी बहुप्राविधिक शिक्षालय 2076 सालमा गठन गरेर यसले प्राविधिक शिक्षा दिने काम गरिरहेको छ र रिजल्ट पनि राम्रो आइरहेको सन्दर्भ छ। आज हामी यसैको सेरोफेरोमा रहेर गण्डकी बहुप्राविधिक शिक्षालयले के कसरी काम गरिरहेको छ रिजल्ट निकाल्नका लागि र त्यहाँबाट उत्पादित जनशक्ति र उत्पादनका लागि भनौँ अथवा अध्ययनका लागि विद्यार्थीको आकर्षण कस्तो छ भन्ने सन्दर्भमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ गण्डकी बहुप्राविधिक शिक्षालयका निर्देशक लक्ष्मण तिमिल्सिना। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने नारा लागेको चाहिँ लामै समय भयो होइन, तर त्यो प्राविधिक शिक्षाप्रतिको आकर्षण जति हुनुपर्ने हो त्यति चाहिँ हुन सकेका छैन भन्ने सुनिन्छ।
पक्कै पनि हजुर,
अब पोखरा महानगरपालिका सिटिभिटीसँग मिलेर एउटा प्रयास प्राविधिक शिक्षाको आवश्यकतालाई महसुस गरेर ती विद्यार्थीहरू खास गरी पोखरा र गण्डकी प्रदेशमा चाहिने विद्यार्थीहरू कस्तो जनशक्ति चाहिन्छ त्यसलाई हेरेर उत्पादन गर्ने भन्ने लक्ष्य चाहिँ राखिएको थियो।
एकदमै
यहाँसम्म आइपुग्दाखेरि त्यो लक्ष्य अनुरूप काम हुन सकेको छ अथवा छैन, यहीँबाट सुरु गरौँ।
धन्यवाद यो प्रश्नको लागि। विशेष गरी शिक्षालय जुन मकसदले 2076 सालमा पोखरा महानगरपालिका र सिटिपिटीको साझेदारीमा सञ्चालन भयो, त्यो लक्ष्य उद्देश्य प्राप्तिको लागि नै शिक्षालय निरन्तर लागिरहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु पहिलो फेजमा।
हजुर हजुर,
दोस्रो कुरा, अब त्यो सँगै जुन हामी लक्ष्य उद्देश्य पूर्ति गर्ने भनेर लागिरहेका थियौँ, पोखरामा आजको मितिमा पनि 3000 अटोमोबाइलका मेकानिक्सहरू चाहिँ खपत हुन सक्छन्। तर हामीले गरेको कन्ट्रिब्युसन भनेको चाहिँ 40-50 जना यहाँ उत्पादन भयो होला, जो चाहिँ लङ टर्म 3 वर्ष कोर्स पुरा गरेर रहेका छन् होइन।
3000।
त्यो अझै पनि मार्केटमा चाहिने जनशक्तिको र हामीले उत्पादन गरेको जनशक्तिको बिचमा चाहिँ हामीलाई आवश्यक धेरै छ। अहिलेसम्म नेपालको प्राविधिक मार्केट छ, नेपालभरिकै तपाईँ हेर्नुभयो भने 90% हाम्रो छिमेकी राष्ट्रबाट, भारत, त्यसपछि आएर बङ्गलादेश होइन, यहाँबाट आएका कालीगढहरूले अथवा प्राविधिकहरूले चाहिँ नेपालको प्राविधिक क्षेत्र चाहिँ धानिरहेका छन् भन्दा अन्याय हुँदैन। किनकि हाम्रो देशमा प्राविधिक शिक्षाप्रति जुन खालको कुराकानी हामीले गरिरहेका छौँ, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, प्राविधिक शिक्षा भएपछि तत्काल सिप दिने हो, रोजगार दिने हो भनेर भनिरहेका छौँ, त्यो पाठ्यक्रम बनाउने ठाउँमा भएका मान्छेहरूले यो कुरा उहाँहरूको चेतमा छैन। उहाँहरूको दिमागमा चाहिँ
भनेको पाठ्यक्रमले यो शिक्षा भनौँ न यो बजारलाई चिनेको छैन।
बजारलाई चिन्दैन, प्राविधिक शिक्षाको हाम्रो पाठ्यक्रमले बजारलाई चिन्दैन। यसको अर्थ हामीले जस्तो जनशक्ति उत्पादन गर्न चाहेका छौँ त्यो खालको जनशक्ति चाहिँ त्यति धेरै चलेको देख्दैन। तपाईँ हेर्नुहोस्, एउटा आँकडा म तपाईँलाई भन्छु, नेपाल सरकारले निःशुल्क रूपमा विभिन्न खालका तालिमहरू सञ्चालन गर्छ।
हजुर
ती तालिममा तपाईँले इलेक्ट्रिसियनको तालिममा मान्छे पाउनु हुँदैन, प्लम्बिङको तालिममा मान्छे पाउनु हुँदैन, मेसनमा मान्छे पाउनु हुँदैन, तर ब्युटिसियनको तालिममा मान्छे पाउनुहुन्छ, सिलाइ कटाइको तालिममा चाहिँ तपाईँ मान्छे पाउनुहुन्छ, जुन चाहिँ पर्याप्त रूपमा नेपाली मेनपावरले चाहिँ यी कामहरू गरिरहेका छन्। यसमा चाहिँ विदेशी ऊ चाहिँ भइरहेको पिरियड छैन।
हजुर,
जुन पार्टमा हामीले उत्पादन गर्नुपर्ने प्राविधिक हो, जहाँनिर रोजगारीको सम्भावना छ, ती कुराहरूमा चाहिँ मान्छे जान तयार छैन। किन झट्ट छैन भने चल्ने सिप सिक्न तयार छैन पहिलो कुरा।
भनेको सिप सिक्न पनि तयार छैन।
अर्को दिने तालिमहरू पनि 3 महिना अधुरो हुने भयो। प्लम्बिङको 3 महिना अधुरो हुन्छ, 3 महिना सिकेर उसले मार्केटमा गएर आफूलाई काम दिलाउन सक्दैन।
हजुर
तर सिलाइ कटाइ के भयो, घरमा दिदीबहिनीहरू बस्नु भएको छ, 20 जना ग्रुप पुर्याउँ, तालिम चलाइदिउँ। चलाउने मान्छेले चाहिँ चलाउने मात्रै कुराको प्याकेज ल्यायो, तालिम सकिएपछि जिम्मेवारी सकियो भन्ने पार्टले गर्दाखेरि चाहिँ जहाँ मान्छेको आकर्षण छ त्यही कुरा चलाउनुतिर मान्छे लाग्यो।
हजुर,
तर कम्तीमा मान्छे कमै भए पनि, 2 जना भए पनि हामीलाई आवश्यक जनशक्ति उत्पादनको लागि चाहिँ उसले 3 महिना तालिम लिए पछाडि कम्तीमा 6 महिना चाहिँ उसलाई इन्टर्नको सहितको प्याकेज दिनुपर्छ भन्छु मैले चाहिँ। उसले त्यो काम गएर फिल्डमा काम गर्न पायो भने बजारसँग भिज्न पाउँछ, त्यसपछि ऊ चाहिँ रोजगारीमा रहन सक्ने पार्ट हो। त्यो कामै हामी गर्दैनौँ, सिप दिएको छौँ गएर खाऊ भनेर त सबैजना 100% स्ट्रगल गरेर जान सक्ने फेजमा हुँदैन। अलिकति त्यो फेभरेबल कन्डिसन चाहिँ राज्यले नदिएको पार्ट पनि देखिन्छ।
होइन यो नहोस् यो नहोस् भनेर खास गरी पोखरा के अरे गण्डकी बहु प्राविधिक शिक्षालय तपाईँहरूले विभिन्न कोर्सहरू सञ्चालन गर्नुभएको छ।
कपाल काट्ने विषय, हजुर
यहाँ उत्पादन भएको जनशक्ति
यो नहोस् भन्दा पनि हामीले जतिलाई तालिम दिइरहेका छौँ उनीहरूको बजार प्लेसमेन्ट अथवा हाम्रो पाठ्यक्रमले नचिने तापनि हामीले एक्स्ट्रा पेड इन्टर्नको नाममा चाहिँ 6 महिना 8 महिना बच्चाहरू पढाइ सिद्धिए पछाडि उद्योगहरूमा, वडा कार्यालयहरूमा, विभिन्न परियोजनाहरूमा उनीहरूलाई चाहिँ इन्टर्न गर्ने व्यवस्था चाहिँ मिलाइरहेका छौँ। तर पनि हुँदो रहेछ के भने पाठ्यक्रम चाहिँ अब आएर उसले बीमा चाहिँ नाम निकाल्ने अथवा उसले ब्याचलरमा चाहिँ नाम निकाल्ने विषयमालाई केन्द्रित गरेर बनाएको छ भनेको प्राविधिक शिक्षाका बच्चा जसले चाहिँ अहिले गरेको अपडेटमा चाहिँ लो ग्रेडका बच्चा पनि पढ्न पाउने भनेको छ, तर उनीहरूलाई विज्ञानका सम्पूर्ण विषयहरू आवश्यक छैनन्।
ए
जुन 11-12 को साइन्स पढ्ने बच्चाले पढ्छ त्यही कुराको एउटा पनि कन्टेन्ट नछुटाइकन सिटिभिटीको टेक्निकल पढ्ने बच्चाहरूले ती करिकुलमहरू पढ्नुपर्छ। भनेपछि त साइन्स पढ्ने भन्दा अझ एक्स्ट्रा बच्चा चाहिँ प्राविधिक शिक्षामा ल्याऊ भनेको भन्ने भयो। हाम्रो सिटिभिटीको जे मकसदले सिटिभिटी खोलिएको थियो अहिले त्यो मकसद मरेको छ भन्दा हुन्छ। हामीले मिडल क्लास प्राविधिक उत्पादन गर्ने लक्ष्यका साथ यतापट्टि चाहिँ प्राविधिक शिक्षा अथवा नेपालमा सिटिभिटी स्थापना भएको थियो, तर आज जे मकसद हो त्यो मकसदबाट सिटिभिटी बाहिर हिँडेको छ।
हजुर हो, अलिकति यो आउट अफ the track भइरहेको बेला होइन, तपाईँ पनि विद्यार्थी आन्दोलनबाट माथि आएको पात्र हो होइन, यत्रा विद्यार्थी मुभमेन्टहरू छन्, अभिभावकको चासोको विषय, विद्यार्थीको चासोको विषय र आम रूपमा बोलिने भाष्य भनेको हामी कहाँ दक्ष जनशक्ति छैन, उत्पादन गर्न सकिएन, जसका कारणले मान्छेहरू विदेशिनु पर्ने भयो भनिरहँदाखेरि त्यो पाठ्यक्रम बदल्नका लागि, त्यो पाठ्यक्रम अनुकूल बनाउनका लागि किन ठोस दबाब दिन नसक्या होला कसैले पनि, अथवा दबाब दिएर पनि भएन
हजुर हजुर हजुर। पहिलो कुरा जो मान्छेले धेरथोर विषय चाहिँ त्यो विषयमा जानकारी राख्दछ त्यो विषयमा बहस गरेर मान्छे उत्रन्छ, तर हामी कहाँ त्यो कल्चर छैन। एउटा हस्पिटलले उपचार गर्दै गर्दा एउटा बिरामीको मृत्यु भयो भने यदि डक्टरको फल्ट हो भने डक्टरले छातीमा हात राखेर यदि उसको फल्ट हो भने बोलिदिन सक्नु पर्थ्यो, डक्टर बोल्दैन। किन बोल्दैन भने एउटा साथीले गरेको गल्ती हो त्यो नबोलौँ भन्ने भयो। फेरि त्यो गल्ती नै हो भनेर प्रमाणित कसले गरिदिन्छ? भिडले गरिदिन्छ। हामी तलपट्टि बसेर त्यो डक्टरले गल्ती गरे बिरामी मरेको, भलै डक्टरको गल्ती नभएको पनि हुनसक्छ नि त भनेको मैले यो कुरा किन जोडिरहेको छु भने जुन विषयमा जसले जानकारी लिएको छ डक्टरको गल्ती डक्टरले देख्छ, पत्रकारको गल्ती पत्रकारै देखिरहेको हुन्छ, जबकि अर्को सुनेको आधारमा भनेको आधारमा भर बनाएर हामी चाहिँ बोलिदिने खालको अथवा भिडको आधारमा डिसिसन गर्ने हामी कहाँ प्रविधि छ। त्यसले गर्दाखेरि झट्ट हेर्दाखेरि के भयो भने पहिला एउटा ट्रेन्ड तपाईँलाई म भन्छु कसरी यहाँ आइपुग्यो भन्ने कुरा पनि। 3 वर्ष डिप्लोमा कोर्सको कुराकानी गऱ्यो भने पहिलाको कोर्स प्र्याक्टिकल बेस नै ठिकै ठिकै थियो। पछि के भयो, एउटा बस चल्यो, विश्वविद्यालयका प्रोफेसरहरू सहित बस्दाखेरि चाहिँ सिटिभिटीको पढाइ कमजोर भयो, बच्चाहरूले पुल्चोकमा नाम निकाल्यो नि त्यसैले गर्दा इन्जिनियरिङको भयो भन्ने कुराबाट बहस सुरु भयो। पुल्चोकमा नाम निकालेको आधारमा सिटिभिटीको पढाइको क्वालिटी हेर्ने कुरामा चाहिँ गयो। यसको लागि के भयो, पुल्चोकमा चाहिँ त्यो बिई नै डिप्लोमा स्टुडेन्टको लागि भिन्दै कोर्स बनाउनुपर्छ भन्ने विषयमा कसैले आफ्नो बोली पुऱ्याउन सकेन। त्यहाँ ठुलो भाइस कसको भयो, भिडको भाइस कसको भयो भन्नुहुन्छ भने ब्याचलर अथवा जो बिई पढिरहेको छन् उनीहरूको भाइस ठुलो भयो। त्यस पछाडि होइन नाम निकाल्नको लागि त त्यो डिप्लोमा कोर्स नि फिजिक्स केमिस्ट्री म्याथ पढाउनुपर्छ, यति भए पछाडि जुन 11-12 पढाएको छन् क्वेसन त फिजिक्स केमिस्ट्री म्याथ इङ्ग्लिस निकाल्ने हो, यी विषय नै उसलाई पढाइदिएपछि हुन्छ भन्ने भयो। अब सिप सिक्न आएको मान्छे, प्राविधिक धार सिक्न आएको मान्छेलाई अनि थ्योरी मात्रै लदाउने हो भने त हामीले भनेको सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षा हुन्छ भनिरहँदाको पार्टमा बिचमा एकजना प्रधानमन्त्रीले चाहिँ 753 स्थानीय तहमा चाहिँ म प्राविधिक शिक्षा खोल्छु भनेर भन्नुभयो। कर्मचारीलाई सजिलो के भयो, मन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीको निर्देश हुनु भन्दै एउटा बेन्च 4-5वटा 10वटा डेस्क कुर्सी राखेकाहरूलाई प्राविधिक शिक्षालय भनेर बोर्ड झुन्याउने अनुमति सिटिभिटीले दियो भनेको यो आउट अफ ट्र्याक होइन भन्ने कुरा चाहिँ म मान्दिनँ, यो आउट अफ ट्र्याक नै हो। त्यस पछाडि सिलेबस परिमार्जन के को आधारमा भयो, यतापट्टि बीमा नाम निकाल्न सक्नको लागि के गर्नुपर्ने रहेछ, बीमा नाम निकाल्नको लागि फिजिक्स केमिस्ट्री म्याथ पढाइदिनु पर्ने रहेछ, यसको कोर्स अलिकति बढाउँ भन्ने खालको भयो, त्यो खालको पाठ्यक्रम बन्यो जुन यो मध्यम लेभलको प्राविधिक शिक्षा लिन आएको बच्चाको लागि त्यो कोर्स भारी हो, त्यसको विषय जानकारी हुनुपर्छ, तर उनीहरूलाई जुन सिलेबस छ त्यो भारी हो।
होइन? आज सिटिभिटीसँग सम्बन्धन लिएर गाउँ गाउँमा जुन विद्यालयहरूमा पढाइ हुने गरेको छ, कोर्स सञ्चालन गरेको छ, त्यो स्थानीय समुदायका लागि पनि घाँडो बनेको स्थिति छ।
हजुर हजुर
पहिला सम्बन्धन लिनका लागि उहाँहरू धाउनुभयो होइन, जनप्रतिनिधि आफै धाउनुभयो, मेरो ठाउँमा यो पढाइ हुनुपर्छ भन्नुभयो, तर अहिले सञ्चालन गर्न सकिएन।
हजुर।
त्यो प्राविधिक शिक्षकहरूको अभाव होला अथवा चाहिँ त्यो हामीले प्रविधिका कुराहरू दिन नसकिएको होला।
यो हामी कहाँ के भयो भने एउटा कुरा फेल भए पछाडि नेक्स्ट कुरा ट्राई गर्दा सफल हुन्छु अथवा अर्काले जो सफल भएको छ, कफी कल्चरमा धेरै टाढा जाँदिनँ म, चोक चोकमा कफी कल्चर, पोखरामा छिटो कफी कल्चर हुर्कियो।
हामी केही समय अगाडि चियाका पारखीहरू अहिले पनि सकभर रेस्टुरेन्ट ठुल्ठुला मलभन्दा पनि छाप्रोमा गएर चिया खाने मिठो हुन्छ भन्ने कन्सेप्ट दिमागमा हुर्काए जस्तो कफी कल्चर एकदमै छोटो समयमा यो हाम्रो कल्चर थिएन तर हुर्कियो। त्यस पछाडि बारिस्ता ट्रेनिङमा यति धेरै मान्छे खनिन थाले र अहिले चाहिँ तपाईँ प्रत्येक चोक चोकमा कफी पसलहरू चाहिँ चलिरहेछन् र उनीहरू लगानी गरेको 6 महिना पछाडि केही हुँदो रहेछ नेपालमा भनेर चाहिँ एउटा अफवाह फैलाउने फेजमा आइपुगे। मैले यो पार्ट चाहिँ किन जोडेँ भने हिजो प्राविधिक शिक्षा के भयो, प्राविधिक शिक्षा भन्ने बित्तिकै बच्चा चाहिँ आए।
प्राविधिक शिक्षा पनि त्यस्तै बन्न पुग्यो।
सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाम त्यति साह्रो धेरै भएन। अनि गाउँमा के भयो होइन, प्राविधिक भने पछाडि त बच्चा आउँदो रहेछ। त्यति बेला थोरै विद्यालयहरू चलाइरहेका थिए नि त, व्यवस्थित तरिकाले चलाएका थिए नि त। त्यसले गर्दाखेरि त्यहाँ प्राविधिक शिक्षामा बच्चा गएका थिए। स्कुल चलाउनको लागि साधारण धारको मान्छेले सबै व्यवस्थापन गर्ने गरी प्राविधिक स्कुलहरू सञ्चालन गर्न लगाइयो। अब त्यसको नतिजा आउँथ्यो के, ढिलो चाँडो हुने त्यही नै थियो। कास्कीमा मात्रै 5वटा स्कुलहरूमा टेक्स्ट चलिरहेको थियो। रामकोटमा चलिरहेको एनिमल साइन्स अहिले बन्द हुने अवस्थामा छ। विश्वशान्ति माविमा चलिरहेको चाहिँ सिभिल इन्जिनियरिङ अहिले चलिरहेको छैन। सरस्वती टिकामा चलिरहेको सिभिल इन्जिनियरिङ अहिले चलिरहेको छैन। शहीद स्मृति माविमा चलिरहेको सिभिल जियोमेटिक्स इन्जिनियरिङ चलिरहेको छैन। यी सबै बन्द भए। यो 2 वर्षको बिचको घटना मैले तपाईँलाई सुनाइरहेको छु। एउटा जोसले सुरु भयो र यसलाई मैले सुरु गरेपछि अन्तिम समयलाई पुऱ्याउनुपर्छ भन्ने हामी लाग्दैनौँ। अनि बच्चाहरू एक ब्याच भर्ना लिए, अब तिनलाई सेकेन्ड इयर थर्ड इयरमा कसले पढाइदिने भन्ने कुराको चाहिँ छ। कम्तीमा अहिले कास्कीभित्रकाको हकमा चाहिँ फर्स्ट इयर स्कुलले ल्याएर पढाए, सेकेन्ड इयरमा बच्चा अल्पत्र भयो भने महानगर जिम्मा लिइदिइरहेछ, अभिभावक त दिएको छ भन्नुहोस्।
ए
अब यो शिक्षालयकै पार्टमा रहेर गरेको एउटा होला, एउटा ऊ हो, बच्चाले पढ्ने अधिकार चाहिँ खोसिनु हुन्न, 5जना बच्चा भने पढाइदिनुपर्छ भन्ने भएर हामीले त्यो जिम्मा लिइदिरहेको छौँ।
होइन, कम्तीमा पोखरा महानगरले यसको स्वामित्व लिइरहँदाखेरि
तर समग्रतामा देशभरि यही परिवेश हो भने त सबै स्थानीय तहले जिम्मा त लिइदिरहेको छैनन्।
होइन, मेरो जिज्ञासा स्थानीय तहले जिम्मा लिए पनि, पोखरा महानगरले जिम्मा लिए पनि तपाईँहरूले सञ्चालन गरेका क्लासहरूमा अथवा सम्बन्धन दिएका विद्यालयसँग जो साझेदारी गर्नुभएको छ ती विद्यालयहरूमा जुन नियत ती ठाउँहरूमा जहाँ तपाईँले चाहिँ उदाहरण दिइरहनु भएको छ त्यहाँका विद्यार्थीले भोगे, तपाईँहरूले सञ्चालन गरेका कार्यक्रममा पनि त्यस्तै समस्या त भोग्नु परेको छैन?
हजुर छैन, हामीले सञ्चालन गरेका कार्यक्रममा चाहिँ हामीले विद्यार्थीको आवश्यकता अनुसार जस्तो हामीले यो चाहिँ बजारलाई आवश्यक हो भन्ने विषयमा मात्रै केन्द्रित गरेर चलाइरहेको छौँ। अब हो के भने देशभरि नै सिटिबिटीको बच्चाहरूको आकर्षण जुन हो त्यो चाहिँ घटेको कुरा साँचो देखिएको जस्तो देखिन्छ बजारमा। तर सिटिबिटीको यो 2021को रेकर्ड हेर्नुभयो भने पनि 21,000 बच्चा उनीहरूको भर्ना रेकर्ड हो। आज 2024को हेर्नुभयो, 23को हेर्नुभयो भने पनि 25,000 समथिङ चाहिँ बच्चा भर्ना छन्। सिटिबिटीका हेल्थ कोर्समा जुन आकर्षण छ अन्य विषयहरूमा हिजैबाट बिस्तारै कम थियो, अहिले त शिक्षालय सङ्ख्या यति धेरै भए जसको कारणले गर्दा यिनी तिनै बच्चा बाँडिने हुन्। नयाँ बच्चाको इन्ट्रेस्ट छैन भनेको 20-22 हजार बच्चा मात्रै हामीसँग भर्ना गर्ने ट्रेन्ड चाहिँ चल्दै आइरहेको हो। तिनै बच्चा बाँडेर संस्था धेरै भए अनि 2जना 4जना 5जना हुँदाखेरिको पार्टमा चाहिँ एउटा भयो। दोस्रो कुरा नतिजा चाहिँ अघि नै मैले भने पाठ्यक्रम के भयो भने ब्याचलरमा साधारण धारमै लैजानु छ उसलाई। फेरि हामीले ब्याचलर चाहिँ 3 वर्ष डिप्लोमा पढेको स्टुडेन्टको लागि बिटेक चलाउनुपर्छ भन्ने विषयमा काहीँ पनि बहस नै गरेनौँ, कसैले विषयमा बोल्दिँदैन। 17वटा युनिभर्सिटी थिएको मेरो देशले एउटा प्राविधिक विश्वविद्यालय बनाउने विषयमा चाहिँ बहस नै चलाउन सकेन। आजको विडम्बना यही नै हो। यो टेक्निकल कोर्समा बच्चा नआउनु कारण भनेको टेक्निकल कोर्सलाई हामीले मौखिक रूपमा चाहिँ प्राविधिक शिक्षा, म बच्चा हुँदा पनि प्राविधिक शिक्षा भन्ने थियो, तपाईँ बच्चा हुँदा पनि प्राविधिक शिक्षा भन्ने त बस्थ्यो त।
अनि यो कुरामा विद्यार्थी आन्दोलनले ठुल्ठुला परिवर्तन गर्छ होइन।
हजुर
अहिले भर्खरै बङ्गलादेश हेऱ्यो भने पनि त्यसको पछिल्लो उदाहरण हो।
हो,
हाम्रो देशमा पनि धेरै परिवर्तनका आन्दोलनहरू भए। यस्ता खालका सुधारात्मक कुराहरू छन् नि, यसमा विद्यार्थी मुभमेन्ट किन अगाडि बढ्दैन अथवा उनीहरूले चासो राख्दैनन्?
यस्तो छ। नेपालको विद्यार्थी मुभमेन्ट चाहिँ हिजो एउटा ठुल्ठुला परिवर्तनको पछाडि विद्यार्थी आन्दोलनलाई अथवा विद्यार्थी राजनीतिलाई श्रेय दिनुपर्छ भन्ने मलाई लाग्छ, किनकि धेरै ठुल्ठुला परिवर्तन नेपालमा पनि हिजोको सिनेरियोमा पोलिटिकल पार्टीले लिडिङ गरिरहँदाखेरि पनि त्यसको फ्रन्ट फेजमा चाहिँ युथ थिए, युवाहरू नै थिए। भले नेपालमा ती युवाहरू जिम्मेवारीमा जान पाउने अवसर पाए पाएनन् त्यो समीक्षाको विषय होला, त्यहाँ नजाउँ, तर आन्दोलनको नेतृत्व चाहिँ युवाले गरिरहेको छ। यो भनेको आन्दोलनबाट मृत्यु भएका अथवा शहादत प्राप्त गरेका व्यक्तिहरू तपाईँले लिस्ट हेर्नुभयो भने 40 वर्ष मुनिका मान्छेहरूको सङ्ख्या बढी देख्नुहुन्छ। यसले पनि यो कुरा देखाउँछ कि त्यो आन्दोलनको जो फ्रन्ट फेजमा थियो उनै गोली खाने फेजमा पुग्यो भन्ने कुरा पनि देखिन्छ।
होइन, त्यो त ठिक छ कि
अब मैले भन्न खोजेको कुरा के हो भने त आज हिजोको मात्रै, हिजो मेरा बाले घिउ खाएको थियो भने हात सुँगेर त भएन नि त। हिजोको विद्यार्थी राजनीतिको विरासतले आजसम्मका आजका विद्यार्थीहरू त टिकिरहेछन्, किनकि आन्दोलनमा क्रिएटिभिटी चाहियो, सृजनात्मकता चाहियो नि। कुनै विषय गर्नको लागि पार्टीले भनेको कुरा पार्टी सरकारमा जाओस् कि नजाओस् भन्ने कुरा विद्यार्थी सङ्गठन कन्सर्नको विषय नहुनु पर्थ्यो। तर सरकारले जनताको पक्षमा काम गर्यो कि गरेन भन्ने कुराको कन्सर्न विद्यार्थी नेताको हो र उनीहरूले त्यो विषयमा बोल्नु पर्थ्यो। आज हाम्रा विद्यार्थी सङ्गठनहरू जनजीविकाका सवालहरू चाहिँ चटक्क छोडेका छन्। यो अन्यथा लाग्न सक्ला, यसो भन्दाखेरि भइरहेका विद्यार्थी नेताहरूले चाहिँ होइन हामीले यो काम गरिरहेछौँ, यो हामीमाथिको ब्लेम हो भन्ने पनि आउन सक्ला। तर अहिले पछिल्लो समय चाहिँ जनजीविकाको सवालमा विद्यार्थी सङ्गठनहरू एकाध बाहेक सबै चाहिँ सत्ताको वरिपरि आफ्नो पोलिटिक्सलाई चाहिँ केन्द्रित गरिरहेका छन्। र अहिले झट्ट हेर्दाखेरि चाहिँ जति कन्ट्रिब्युसन विद्यार्थी लिडरले गर्नु पर्थ्यो, पार्टी र विद्यार्थी सङ्गठनको बिचमा ठाडो सम्बन्ध होइन, तेस्रो सम्बन्ध, प्यारल सम्बन्ध हुन्छ भन्ने खालको जुन सिद्धान्तले विद्यार्थी सङ्गठन चलेका हुन्थे, अहिले त्यो छैन, सिधै ठाडो सम्बन्ध छ भन्ने उसमा लाग्यो।
होइन, हिजो
त्यसले गर्दा विद्यार्थी सङ्गठनका नेताहरू पनि आफ्नो नेताको चाहिँ गुणगानमा उनीहरू व्यस्त भइदिए, जनताको समस्यामा रहेनन्। प्राविधिक शिक्षाले पनि त्यसको मार भोग्यो। तपाईँलाई म तितो यथार्थ भन्छु, हामीकोमा स्वास्थ्य विषय चलाउने भन्दाखेरि चाहिँ महानगरले 40 जना चलाएर भयङ्कर भइहाल्ने केही पनि होइन, म यसलाई ठुलो काम मान्दिनँ। तर हिजो कसैले 4 लाखमा चलाएको विषय महानगरले 2 लाखमा पढाइरहेको छ भने यो बाटो चाहिँ हामी निःशुल्क पढाउने अथवा राज्यले भनेको छ माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनेर त्यो बाटोमा लोकल गभर्मेन्टले गरेको एउटा योगदान चाहिँ मान्न सकिन्छ, त्यो हिसाबले हेर्न सकिन्छ। केही प्राइभेट संस्थाहरूलाई सम्बोधन दियो र 10वटा सरकारी संस्था जो सस्तोमा पढाउँछु भनेको थिए उनीहरूको सम्बोधन आएन। सिटिइभिटीको भिसीको कार्यकक्षमा मैले भनेको थिएँ, हुन्छ सर, तपाईँले विषय नदिने हो भने यी प्राइभेटलाई तपाईँले चाहिँ के गरेर दिनुभयो होला, सायद तपाईँको शुभलाभ भएर दिनुभयो होला या तपाईँको वर्मले ठिक देखेर दिनुभयो होला, किनकि कलम चल्ने अधिकार तपाईँको हातमा छ। तर त्यो भइरहँदाखेरि सस्तोमा पढाउँछौँ, स्कलरसिप दिएर पढाउँछौँ भनेका यी सरकारी संस्थाहरू चाहिँ किन अयोग्य भए? अब म यो बेलुका चाहिँ आज बेलुकासम्म तपाईँले हिजो चाहिँ प्राइभेटको सूचना निकालिसक्नु भएको छ, आज यी 10वटा सरकारीको निक्लिँदैन भने म तपाईँको कोठा अगाडि आएर अनसन बस्छु भनेर उहाँलाई मैले भनेको थिएँ। त्यो भनेको 4 घन्टाभित्र चाहिँ हामीलाई विषय दिने कुरामा सिटिइभिटीमा सहमति जुट्यो। तर के भयो, भोलि बिहान 10 बजे एउटा विद्यार्थी सङ्गठनले त्यो जुन हामीलाई सम्बोधन दिनेवाला महाशाखा छ त्यहाँ ताला लाउने कार्यक्रम बनिसक्यो।
ए
हेर्नुहोस् है, विद्यार्थी सङ्गठनले। अनि मैले त्यो विद्यार्थी सङ्गठन नेतालाई भेट्न गएँ, भाइ केलाई ताला लाउने, हामीले सस्तोमा पढाउँछौँ भनेको छौँ, विद्यार्थी आन्दोलनको मकसद यही होला नि कि तपाईँ चाहिँ कतैबाट गाइडेड भएर आउनु भएको छ। पैसा नियन्त्रण कार्यालयमा चाहिँ अब हामीले दबाब गर्न खोजिरहेको थियौँ, त्यति बेला उहाँहरू चाहिँ हामीलाई घेर्ने उसमा लगभग 40-50 जना चाहिँ बाउन्सिङ गरेर आउनुभयो। अनि हामी त्यसमा ठिक छ यो विषय जाउँला, बाहिर जाउँला, बाहिर जाँदाखेरि तपाईँको विद्यार्थी सङ्गठन कहाँ रहला, यो इस्यु चाहिँ जाँदाखेरि सस्तोमा पढाउनु दिन्न, प्राइभेटलाई दिनुपर्छ भन्ने विषय तपाईँले गइरहेको वकालतले चाहिँ कहाँ पुग्दो रहेछ तपाईँको पोलिटिक्स, ठिक छ, it's okay, तपाईँ लाग्नुहोस्, हामी पनि लागिरहेको छौँ है सर, हामी चाहिँ प्राइभेटको बिगार्न पक्ष भन्ने पक्षमा छैनौँ, तर थोरै भए पनि राज्यले आँट गरिरहेको छ, सस्तोमा जनताले पढ्न पाउँछ भने त्यो सुविधा चाहिँ किन नदिने भन्ने विषयमा बोलिरहेको छौँ। तपाईँलाई चित्त बुझेन भने चाहिँ ठिक छ तपाईँ गर्नुहोस् भन्यो। भोलिपल्ट बिहान त्यो महाशाखाको प्रमुखलाई मैले त्यही त्यहाँ बेलुका फोन गरेँ, सर यसो छ, दिने कुरा त भयो, निर्णय भयो, तपाईँले हामीलाई चिठी दिन पाउनु हुँदैन, किनकि भोलि बिहान 10 बजे एउटा विद्यार्थी सङ्घ ताला लाउँदैछ तपाईँको महाशाखामा। उहाँले के भन्नु, लक्ष्मण भाइ म जागिर खाएर अब मेरो 6-8 महिना बाँकी छ, यो बिचमा चाहिँ यसरी होइन सस्तोमा पढाउनुपर्छ निरन्तर, तपाईँ 2 वर्ष आइरहँदा भेट्दाखेरि म तपाईँबाट इन्फ्लुएन्स भएको मान्छे हो, तपाईँको संस्थाले पक्कै पनि सस्तोमा पढाउँछ, ठिक छ म यसमा चाहिँ रेडी छु, भोलि बिहान 7 बजे तपाईँ चाहिँ आउनुहोस्, म पनि कार्यालय आउँछु, म चिठी बनाएर साइन गर्छु। अनि सदस्य सचिवले गर्ने कुरा चाहिँ उहाँलाई तपाईँ फोन गरेर जहाँ हुन्छ त्यहीँ गएर गराउनुहोस्। 10 बजे ताला लाउने कुरा त हामी विद्यार्थीसँग भिड्न सकेनौँ, यो गरौँ, त्यसो गलत रहेछ भने म पेन्सनै नलिकन अथवा म उपदान नलिकन जागिर छोड्छु, मैले गरेको काम गलत ठहरियो भने भनेर उहाँ चाहिँ बिहान 7 बजे गएर डकुमेन्ट रेडी गरेर चाहिँ परीक्षामा सूचनाको लागि पठाइदिनु भयो र त्यो दिन चाहिँ सूचना निस्क्यो।
हजुर,
मैले भनेको विद्यार्थी सङ्गठनको काम त त्यो थिएन नि, सस्तोमा पढाउनको लागि त उनीहरूले त एप्रिसिएसन गर्नुपर्नेवाला थियो नि,
भनेको कता कता प्रभावित छन्।
त्यसले गर्दा हाम्रो आन्दोलन चाहिँ प्रभावित छ। जसले समाजमा चाहिएको यो थियो, जनजीविकाको सवाल यो थियो, अहिले विदेश गयो भनेर गाली गर्दाखेरि त
अब अलिकति हजुर, अब अलिकति गण्डकी बहुप्राविधिक शिक्षालयले सञ्चालन गरेका कार्यक्रमको सन्दर्भको कुरा गर्दाखेरि तपाईँहरूले सिभिल इन्जिनियरिङ छ होइन, त्यसपछि डिप्लोमा इन फार्मेसी, त्यसै गरी एचए, त्यसपछि सिभिल इन्जिनियरिङको सन्दर्भ जोडिहाल्यौँ, त्यसपछि अटोमोबाइल इन्जिनियरिङ जोड्नु भएको छ होइन, साथसाथै फरेस्ट्री पनि सञ्चालन गर्नुभएको थियो क्यारे।
हो। हजुर हजुर, अटोमोबाइल इन्जिनियरिङ, हजुर हजुर,
होइन? यी सबै कार्यक्रमहरू स्मुथली छन् अथवा के छ?
अहिले हामीले 4वटा कार्यक्रम चलाइरहेको छौँ। डिप्लोमा इन फार्मेसी, सामान्य चिकित्सा एचए, त्यसपछि आएर diploma civil engineering, automobile engineering. देशभरि विद्यार्थी सङ्ख्या थोरै कम भएको मार यो वर्ष चाहिँ हामीले अटोमोबाइल इन्जिनियरिङ सम्भवतः नचलाउने कि भन्नेमा पुगिरहेको छौँ। विद्यार्थी सङ्ख्या साह्रै न्यून भएको भएर 3वटा कार्यक्रमहरू स्मुथली चल्नेछन्। त्यसपछि औद्योगिक प्रशिक्षार्थी तालिम भनेर यो वर्ष चाहिँ यो नेपाल सरकारले केही समय अगाडि प्र्याक्टिस गरेको विषय थियो। यो विषय चाहिँ हामीले अहिले सुरु गर्न खोजिरहेका छौँ। अघिल्लो साल हामीले मन्टेसोरीमा सुरु गरेको थियौँ इसिडी। यो कोर्स अलिक फरक प्याटर्नको, जुन हामीले भन्ने गरेको प्राविधिक शिक्षासँग मिल्ने कोर्स चाहिँ यो हो भनिरहेको छु मैले, किनकि डिप्लोमा कोर्स चाहिँ हामीसँग बिटेक अथवा टेक्निकल युनिभर्सिटी नभएको कारणले गर्दाखेरि विद्यार्थी अल्पत्र छन् र यता पनि 2 वर्ष पढेर त्यही 3 वर्ष 4 वर्ष जान सकिन्छ भने किन 3 वर्ष त लस गर्ने, यसको चाहिँ महत्त्व के हो भन्ने भएन र हाम्रो सिटिबिटीको मकसदभन्दा बाहिर गइसक्यो यो कुरा भन्ने देखियो। तर यो प्री डिप्लोमा कोर्समा चाहिँ औद्योगिक पश्चात तालिम जुन सञ्चालन मोडल आएको छ, यो इन्स्योर भन्ने एउटा परियोजनाको सहयोगमा नेपाल सरकारले सुरु गरेको थियो।
हजुर
अघिल्लो सालबाट चाहिँ नेपाल सरकारले यसलाई अपनत्व लिएर कार्यक्रम चाहिँ ओन गरेको छ। यो कार्यक्रम अन्तर्गत हामीले अघिल्लोचोटि मन्टेसोरी चलायौँ। अहिले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा 20 जना र 20 जना चाहिँ अटोमोबाइल इन्जिनियरिङमा हामीले सञ्चालन गर्न खोजिरहेको छौँ।
हजुर,
यो कार्यक्रमको मोडल एकदम फरक छ। एससी पास भएका वा एससीमा सहभागी भएका विद्यार्थीहरू सहभागी हुन पाउँछन्, नम्बर 1। नम्बर 2, यो कार्यक्रम पूर्ण निःशुल्क हो। अब 3 महिना तालिम, 6 महिना तालिम होइन, मैले अघि नै पनि जोडेको थिएँ। आजको आवश्यकता तालिम लिइसके पछाडि तपाईँको हात चल्न सक्नु पर्यो। घरमा प्रमाणपत्र बाक्सामा थन्किने खालको तालिम होइन कि तालिम सकिए पछाडि तपाईँको हात चल्नु पर्यो।
त्यो सर्टिफिकेटको नम्बरले होइन, सिपले काम गर्नु।
एकदम एकदम हात चल्नु भनेको सिप हुनु पर्यो तपाईँसँग। यसको लागि चाहिँ औद्योगिक प्रशिक्षण तालिम चाहिँ यसले बजारलाई पनि चिन्ने मोडलमा अगाडि बढेको छ। भलै यसका पनि कतिपय विषयहरू संशोधन गर्नुपर्ने पाठ होलान्, तर यसमा यो मोडल के छ म थोरै तपाईँ बताउन चाहेँ। 3.5 महिना हामी स्कुलमा बोलाएर पढाउँछौँ। 19.5 महिनामा चाहिँ हप्तामा 5 दिन चाहिँ यिनीहरू उद्योगमा गएर काम गर्छन्, काम सिक्छन् र एक दिन चाहिँ फेरि हप्तामा एक दिन चाहिँ स्कुल आएर पढ्छन्।
हजुर
यो 19.5 महिना र 3.5 महिना चाहिँ यसरी उनीहरूको व्यतीत भयो। यो 23 महिना भयो। एक महिना फेरि स्कुल आएर अन्तिमै 24 महिना चाहिँ स्कुलमा आएर पढ्छन् र 200 अङ्कको मात्रै सैद्धान्तिक परीक्षा यिनीहरूले दिन्छन्। 2000 अङ्कमा चाहिँ 1800 अङ्क यिनले त्यो 19.5 महिना उद्योगमा गरेको कामको आधारमा मूल्याङ्कन गरेर नम्बर दिने गरिन्छ। हेर्नु है, पढ्ने चाहिँ हप्तामा एक दिन मात्र भयो, 19.5 महिनामा 5 दिन उनीहरू काम सिक्न जान्छन्। र त्यो बिचमा फेरि राज्यले के व्यवस्था गरिरहेछ भने मध्यमवर्गीय विद्यार्थी चाहिँ काम गर्दाखेरि पढ्दै कमाउँदै पनि गरोस् भन्ने भएर काम त सिक्यो, राज्यले फ्रीमा पढ्ने अवसर पनि दियो, उसलाई खाजा खर्च र न्यूनतम पारिश्रमिक भनेर चाहिँ जुन उद्योगमा गइन्छ त्यो उद्योगले चाहिँ 25% लागत साझेदारी गरिदिन्छ। जस्तो 17,300 हाम्रो न्यूनतम पारिश्रमिक हो भने लगभग 4,325 रुपियाँ चाहिँ उद्योगले दिन्छन् र दिनको 100 रुपियाँ हामी शिक्षालयबाट खाजा खर्च दिन्छौँ।
हजुर,
गर्दाखेरि लगभग महिनाको 6,800 7,000 जति उसले चाहिँ पैसा पनि पाउने भयो। त्यसले गर्दा कम्तीमा उसको बेसिक निड्स चाहिँ धेरै त पुरा गरेन, जाने यातायात खर्च चाहिँ उसले घट्ट माग्नु परेन पढ्ने टाइममा, फी राज्यले तिर्दिरहेछ होइन। यसो गर्दाखेरि चाहिँ यो कोर्समा जसले 2 वर्ष पुरा गर्न सक्छ उनीहरू यही मार्केटमा 30-35 हजार 40-45 हजारको जागिर खाएर चाहिँ त्यो जागिर खान्छु भन्दा चाहिँ सजिलै अवसर भेटाउन सक्ने व्यक्तिहरू बन्न सक्छन्। अथवा उनीहरू कुनै रोजगारीमा म रहन्न, म कुनै बिजनेस गर्छु, स्वरोजगार बन्छु भन्यो भने पनि यसको लागि पर्याप्त अवसर प्राप्त हुन्छ। यसको लागि अहिले हामीले औद्योगिक प्रशिक्षण तालिम नेपाल सरकारले नै एउटा प्लान बनाएर यो गण्डकी प्रदेशमा पनि 7वटा इन्स्टिट्युटहरूमा अहिले चल्दैछ। यसका 7वटा फरक फरक विषयहरू छन्, त्योमध्ये इन्फर्मेसन टेक्नोलोजी, बिल्डिङ कन्स्ट्रक्सन, त्यसपछि आएर यतापट्टि अटोमोबाइल होइन। अब टी मेकर त हामीलाई चाहिएन, यो इलामतिरको लागि पूर्वको लागि तयार गरेर बनाइएको थियो। इसिडिएफ यी कोर्सहरू चाहिँ चलिरहेछन्। हामी यो मोडललाई चाहिँ अहिले यो वर्ष फोकस गरिरहेछौँ।
कतिपय कोर्समा फेरि भर्ना लिन सक्ने स्थिति भएन भनिरहँदाखेरि कतै पोखरा के अरे गण्डकी बहुप्राविधिक शिक्षालय पनि ट्रायलमा त गइरहेको छैन, यो कोर्स सञ्चालन गर्दा हुन्छ कि यो कोर्स सञ्चालन गर्दा हुन्छ कि?
छैन, हामी विशुद्ध रूपमा मैले हिजो भन्दै आइरहेको थिएँ, डिप्लोमा इन इन्जिनियरिङ चाहिँ हामीले यो कामको लागि चलाइरहेको थियौँ।
हजुर
एउटा कुरा दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि, दोस्रो कुरा नेपालभरि म्यासेज दिनको लागि चलाइरहेको थियौँ। हिजो सिटिबिटीले डिप्लोमा इन इन्जिनियरिङ पढ्न चाहने बच्चाहरूको लागि फी 3,75,000 तोकेको थियो। त्यति बेला हामीले 1,90,000 तोकेर चाहिँ कक्षा सुरु गरेका थियौँ। अहिले हाम्रा इन्जिनियरिङका सबै कोर्सहरू 1 लाखको आसपासमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। भनेको लगभग प्राइभेटले पनि आज चाहिँ 2,20,000 2,25,000मा चाहिँ यो कोर्स झारिदिए नि त। भन्नुको अर्थ चाहिँ हामीले गरेको मुभमेन्ट भनेको एउटा पार्ट चाहिँ विद्यार्थी अथवा प्राविधिक उत्पादन थियो, दोस्रो कुरा मध्यमवर्गीय व्यक्तिलाई यसमा पहुँच पुर्याउनु पनि पर्ने थियो। जुन कुरा 2 लाखमा सञ्चालन गर्न सकिन्छ भने किन 4 लाख रुपियाँ तोक्नुपर्छ सिटिबिटीले, यसलाई कममा चलाउन सकिन्छ भन्ने मकसद थियो र इन्जिनियरिङमा त्यो मकसद अहिले धेरै ठाउँमा पुरा भइसकेको थियो। अहिले हेल्थ प्रोग्राम किन चलायो भन्ने प्रश्न आउन सक्ला। मैले अघि नै भने हामीले 40 जना विद्यार्थी पढाएर यो देशमा चाहिने अथवा पढ्न चाहने व्यक्तिहरूको माग हामी थेग्न सक्दैनौँ।
हामीले 40जना सस्तोमा पढाएर चाहिँ केहीले अवसर पाउला, समग्रतामा चाहिँ यो मासमा चाहिँ यसले केही ठुलो अर्थ राख्दैन, सानो हिस्सा बन्छ। तर हामीसँगै 10वटा संस्था, सरकारी संस्थाहरू हामी जति बेला चाहिँ एफिलिएसन पार्टमा खट्यौँ, आस मारेका संस्थाहरूले चाहिँ एफिलिएसन लिएर गए, उनीहरूले पढाइ चलाइरहेको पार्टले गर्दाखेरि त अब फी संशोधन गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ राज्य नै पुगेको छ नि। जबकि माध्यमिक शिक्षा हो यो, हामीले दिइरहेको डिप्लोमा त निःशुल्क भनेर राज्यले भनिरहेछ। राज्यले त अब यो धेरै ठाउँमा राज्यकै तर्फ रहेर राज्यले चलाएको संस्थामा काम गरिरहँदाखेरि पनि राज्य झुट बोल्न माहिर छ भन्दा अन्याय हुँदैन, किनकि हाम्रा निःशुल्क शिक्षाका प्रावधानहरू ऐनहरू धेरै बनाएको छ राज्यले, कार्यान्वयन गर्दैन।
ती नाममा मात्रै छन्, कार्यान्वयनमा छैन।
मेन कुरा त तपाईँ जे बोल्नु त्यो पुरा गर्नुभयो गर्नु भएन भन्ने कुरा मेजर होइन, कार्यान्वयन गर्दैन। त्यो पार्टमा चाहिँ हामीले यो यी शिक्षालयहरूले तुलसीपुरमा तुलसीपुर बहुप्राविधिक शिक्षा, म सिद्ध्याइहालेँ, हामीले चाहिँ स्वास्थ्य कार्यक्रमको फी चाहिँ समयानुकूल हुनुपर्छ भनेर लागेका छौँ।
अब अलिकति तपाईँ हजुर,
हिजो 4,38,000 लिने एचए चाहिँ हामीले 2 लाखको आसपासमा पढाइरहेको छौँ नि। 3,50,000 फी लिन पाइन्छ भनेको फार्मेसी हामीले 1,95,000 सुरु गऱ्यौँ नि। मैले कुरा किन बोलिरहेको छु भने हामी चाहिँ अरू संस्थाहरूले जो पुरानो रूपमा चलिरहेका संस्थाहरूले पनि यही तरिकाले बच्चालाई सुविधा दिन्छन् भने राज्यले चाहिँ तिनीहरूलाई समन्वय गरेर लिएर आउने, आफै चाहिँ विषय चलाउनुपर्छ भन्ने कुरामा म विश्वास राख्दिनँ। उनीहरूलाई चाहिने वातावरण तयार गरिदिने हो, त्यहाँ चाहिने भौतिक पूर्वाधार राज्यले पुर्याइदिनु पर्ला, बाटो पुर्याउनु पर्ला, छात्रावासमा सहयोग गर्नु पर्ला, यी कुराहरूमा राज्यले सहयोग गर्ने हो।
र तिमीहरूले गर्दैनौ भने यसरी हामी पनि गर्न सक्छौँ भन्ने पनि हो।
तर हो तिमीले गर्दैनौ भने हामी यसरी गर्न सक्छौँ भन्ने ट्रायल मात्र हो, यो हामीले देखाएको मात्र भनेर भन्छु म। तर दीर्घकालीन रूपमा जनतालाई सुविधा दिने गरी यहीँ भएका संस्थाहरूले हामी सस्तोमा गुणस्तरीय शिक्षा दिन्छौँ भन्ने कुरा प्रतिबद्धता गर्छन् भने लागत मात्र लिएर पढाउँछन् भने त त्यो कुरामा त सहयोग गर्नु पऱ्यो नि राज्यले, उनीहरूको लागि पनि वातावरण बनाउनुपर्छ भन्ने कुरा चाहिँ म भन्छु। त्यो अवस्थामा यदि आवश्यक पर्यो भने शिक्षालय बन्द गरेर उनीहरूले यही तरिकाले ट्रायलमा जान्छन् भन्ने हुन्छ भने पनि समस्या खासै पर्दैन। तर त्यो नहुँदाखेरि चाहिँ राज्यले गर्न सक्छ है, राज्य सबै कुरामा चाहिँ मुखदर्शक बन्दैन भन्ने कुराको एउटा ट्रायल चाहिँ यो शिक्षालय बनेको छ। झट्ट
अब अगाडि तपाईँले भन्नुभयो हामीले मध्यम स्तरको जनशक्ति उत्पादन गर्ने, त्यो पढाइ पनि त्यही खालको भयो हुने हो नि त, होइन?
हजुर
भनेको एसईमा सहभागीले पनि पढ्न पाउने भनिसकेपछि तर कोर्स करिकुलम कसरी आयो, फेरि डिप्लोमामा जसरी
हो डिप्लोमा कोर्सको कुरा मैले औद्योगिक प्रशिक्षार्थी चाहिँ जुन
जसरी आउँछ त्यसरी आयो भन्ने कुरा गर्नुभयो।
होइन, औद्योगिक प्रशिक्षार्थीको चाहिँ विशुद्ध मार्केट चिन्ने खालकै छ, सहभागीले पनि पढ्न सक्ने। हिजो एउटा समयमा यो बुर्जुवा शिक्षा होइन, हामीलाई प्रयोगात्मक शिक्षा चाहिन्छ भनेको बहस धेरै सुन्यौँ, तपाईँ हाम्रो पुस्ताले धेरै सुन्यो।
ए हजुर, हो,
त्यो बहसको एक्ज्याक्ट रिजल्ट चाहिँ यो हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने औद्योगिक प्रशिक्षार्थी तालिम चाहिँ वास्तवमै तपाईँ उद्योगमै गएर काम गर्नुहुन्छ।
होइन, हामी प्रेरित कसरी गर्दैछौँ भने नि, जस्तो अहिले कति पर्सेन्ट पास भयो विद्यार्थी?
कसैले
48% एसई, होइन?
हो
भनेको 52% माथिल्लो क्लास चढ्न नपाउने स्थिति बन्यो। फेरि रि इक्जामका प्रावधानहरू अगाडि बढाइएको छ। भनेको त्यो माथि जान नपाउनेहरू पनि तपाईँको प्राविधिक शिक्षालयका विद्यार्थी बन्न सक्ने भए, होइन?
एकदम एकदम सके
तर फेरि यतापट्टि एसई पास गर्न नसक्ने, यतापट्टि फेरि तपाईँको कोर्स पढ्न सक्ने।
होइन, औद्योगिक प्रशिक्षार्थी मोडलमा सक्ने। मैले किन भनिरहेको छु, डिप्लोमा पढ्न पाउँदैन उनीहरूले, डिप्लोमा पढ्नको लागि त पासै हुनु पर्यो हो।
ए
डिप्लोमाको रिजल्ट हेर्नुभयो भने नेपालभरिबाट सिटिबिटी रिजल्ट हेर्नुभयो भने 5% मात्रै पास छन्, मुस्किलै 10% पास छन् सिटिबिटीको रिजल्ट हेर्नुभयो भने।
हजुर,
हेल्थतिरका अलि धेरै पास होलान्, त्यहाँ सेलेक्टेड स्टुडेन्ट छन्, जहाँ कलेक्टेड स्टुडेन्ट लिएर पढाइएको छ त्यहाँ कम छन्। मैले अहिले भनेको मोडल औद्योगिक प्रशिक्षार्थी मोडल हो। एप्रेन्टिससिप मोडल चाहिँ कस्तो खालको मोडल भयो भने यो फरेन प्र्याक्टिस हो। विदेशमा गर्ने बच्चाहरू स्कुल जाँदैन, यिनीहरू सिक्छन्, जापानका बच्चाले यो आविष्कार गरे त्यो आविष्कार गरे भनेर हाम्रा बच्चालाई उदाहरण दिइरहनेको कुराको यो ज्वलन्त चाहिँ हामीले गरेको प्र्याक्टिस हो। औद्योगिक प्रशिक्षार्थी तालिम चाहिँ सामाजिक विकास मन्त्रालयले कोर्डिनेसन गरेर अहिले गण्डकी प्रदेशमा 7-8 ठाउँमा चल्दैछ।
यो कुराको जानकारी आम मानिसले कतिको पाउन सकेका छ?
यो विषय भनेको एसईमा सहभागी बच्चा पनि पढ्न पायो, राम्रो नम्बर ल्याएको पनि पढ्न पायो, जो चाहिँ उसको लागि निड छ, इच्छा छ। अटोमोबाइल इन्जिनियरिङमा म केही गर्छु भनेको मान्छेले त्यो थ्योरीको नलेज त हुनु पर्यो, त्यो 3.5 महिना बेसिक नलेज उसले लिन्छ र फिल्डमै गएर के के काम गर्ने भन्ने कुरा चाहिँ 19.5 महिना चाहिँ काम गर्छ के।
यो कुराको जानकारी
हप्तामा 5 दिन चाहिँ फिल्डमा काम गर्छ, उद्योगमै गएर काम गर्छ, ल्याबमा होइन ग्यारेजमा गएर काम गर्छ अटोमोबाइलवाला स्टुडेन्ट चाहिँ। एक दिन चाहिँ स्कुल आएर पढ्छ, टेक्निक चाहिँ उसले एक दिन मात्र सिक्छ के।
भनेको यो विषयमा विद्यार्थीहरू पर्याप्त छन्?
भनेको प्राविधिक त यस्तो छ। अब यो हामीले फर्स्ट टाइम चाहिँ अहिले यो दुईवटा विषय ट्रायल गरिरहेको छौँ। हिजो हामीले मन्टेसोरी चलाएको थियौँ, यही कोर्स फेरि रिपिट नगरौँ भनेर भनेको, किनकि मन्टेसोरी तत्काल 40 जना चाहिँ उत्पादन गर्दाखेरि पनि पोखरालाई एक खालको धान्छ भन्ने भएर हामीले चाहिँ धेरै उसमा गएनौँ। त्यो 40 जना उत्पादन गर्दाखेरि लगभग हाम्रो त्यति बेला बच्चा 120 प्लस फर्म भर्नु भएको थियो। यी दुईवटा कोर्स चाहिँ अहिले नयाँ चलाउन खोजिरहेको छौँ। यदि वास्तवमै मान्छे रोजगारीमा जोडिन चाहन्छ भने चाहिँ यी कार्यक्रममा राज्यले एफोर्ड गरेको छ। 3 महिने 6 महिने तालिममा समय व्यतीत गर्नुको सट्टा यो 2 वर्ष तालिम चाहिँ कम्तीमा पुरा गर्यो भने रोजगार बेरोजगार बस्नु पर्दैन भन्ने कुराको ग्यारेन्टी चाहिँ यसले दिन्छ। किनकि सिक्दै गर्दाखेरि पनि केही पैसा कमाइरहेको हुन्छ होइन, सिकाइ सकिसके पछाडि त उसले काम त हातमा सिप लिएर निक्ल्यो नि त, सिप भएको मान्छे भोको रहँदैन।
कतिपय स्वयं विद्यार्थी उनीहरूका अभिभावकले जानकारी नपाएको पनि हुन सक्छन्, होइन?
एकदम एकदम मैले त्यही भएर यो विषय चाहिँ यसो छ, हामीले भन्ने खबर गर्ने कुराहरू चाहिँ धेरै ठाउँ भनिरहेको छौँ।
त्यो जानकारी दिने काम चाहिँ कतिको भएको छ?
पोलिटिकल लिडरहरूलाई पनि अहिले त महानगरपालिकाले यो चारवटै पालिकालाई चाहिँ तपाईँहरू दुई दुईजना यस्ता खालका बच्चाहरू छानेर पठाइदिनुहोस्, हामी उनीहरूलाई फ्रीमा पढाउँछौँ र रोजगारीको चाहिँ गर्छौँ, रोजमा जोड्ने काम गर्छौँ भनेर चारवटै पालिकालाई पत्रचार गरिसकेका छौँ। पालिकाले यसलाई कतिको सिरियस लिनुहुन्छ? विकास भनेको बाटो मात्रै बन्ने होइन, विकास भनेको चाहिँ भवन मात्र बन्ने होइन, विकासका बहु रूपहरू छन्। त्यो रूपमध्ये चाहिँ देश विकासको लागि नागरिक चाहिँ एक हिसाबमा स्मार्ट वेमा जानु पर्यो। यसको लागि चाहिँ अर्थतन्त्र बलियो बन्नु पर्यो, शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ निःशुल्क हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। यी पार्टमा चाहिँ पनि यो पनि विकासको अवयव हो भन्ने कुरा धेरै पालिकाहरूमा चाहिँ बुझाउन र बुझ्न समय लाग्छ नै। जुन स्थानीय तहका जनप्रतिनिधिहरूदेखि लिएर स्थानीय जनमानसमा चाहिँ यो बुझाउनु पर्ने पार्ट पनि छ। कोही एउटा मान्छेले विश्वविद्यालय खोल्यो भने हामी उसले गरेको कामलाई दीर्घकालीनतामा चाहिँ यसले असर गरेर नगरेर एउटा पार्टमा जान्छौँ, तर त्योभन्दा एउटा पुल बनाउने मान्छेलाई हामी हिरोइजममा लैरहेको छौँ क्या। त्यसले समग्र राज्यलाई चाहिँ ऊ गइरहेको छैन। एउटाले उत्पादनको नीति लिएर आउँछ, एउटाले चाहिँ बाटो बनाउने कन्सेप्ट ल्याउँछ। उत्पादन राज्यले चाहिँ आफ्नो उत्पादन बनाउनुपर्छ, जिडिपी वृद्धि गर्नुपर्छ भन्ने मान्छेलाई हामी लो प्रोफाइलमा झारिदिन्छौँ, उसले केही नै गर्नै नसक्ने भनेर भनिरहेको हुन्छौँ। तर यो बाटो बनाउनुपर्छ है, यसरी बन्नुपर्छ भनेर बाटोमा कतैबाट 2-4 करोड पैसा पाऱ्यो भने त्यो मान्छे चाहिँ हिरो बनिरहेछ क्या। यसले गर्दा यी बुझाइका कुराहरू चाहिँ फरक पार्टमा छन्। अब भलै यो कार्यक्रमको मकसद राम्रो भइरहँदाखेरि पनि बुझाउन समय लाग्ला, तर यो कार्यक्रमले चाहिँ हामीले खोजेको प्राविधिक शिक्षा जुन बजारलाई चिन्ने प्राविधिक शिक्षा भनिरहेको छौँ, औद्योगिक प्रशिक्षार्थी तालिम चाहिँ त्यो मोडलमा छ र त्यो मोडलमा गएर चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्दाखेरि चाहिँ सबै टेक्निकल कार्यक्रमहरू यही हुनुपर्छ। डिप्लोमा कोर्सलाई पनि यही मोडलमा लानुपर्छ। त्यस पछाडि चाहिँ ब्याचलरमा चाहिँ यो टेक्निकलबाट गएका मान्छे चाहिँ डिप्लोमा इन्जिनियरिङ पढेको मान्छेले चाहिँ बिई पढ्न साधारण धारको बिई पढ्न जाने होइन, त्यो रिसर्च ओरिएन्टेड इन्स्टिट्युटको लागि बनेको कोर्स हो भने उनीहरूको लागि चाहिँ बिटेक सञ्चालन हुनुपर्छ, 3 वर्ष कोर्स हुनु पऱ्यो ब्याचलर चाहिँ, र सहज रूपमा उनीहरूले जे पढिरहेका छन् त्यही कुरा फिल्डमा काम गरेर चाहिँ त्यसको आधारमा उनीहरूको मूल्याङ्कन हुने प्रविधिको चाहिँ विकास गर्नुपर्छ। यसो हुँदाखेरि बल्ल चाहिँ प्राविधिक शिक्षाको आकर्षण हामीले भनेको अथवा तपाईँ हामीले सुन्दै गरेको प्राविधिक शिक्षा चाहिँ यथार्थ हुन्छ। आवश्यकता हो तर यथार्थ बन्न सकेन, यथार्थ हुन्छ।
अब एउटा पाटो, एउटा चाहिँ विद्यार्थी स्वयं पाउनु पनि पर्यो, अर्को विद्यार्थी त पाइयो तर दक्ष पढाउने जनशक्ति पनि चाहियो नि, त्यो कतिको उपलब्ध छ हामीसँग?
हो, एकदमै हो। यसो पोखरामा त जनशक्तिको त्यति साह्रो अभाव हुँदैन, तर समग्रतामा पोखरामा पनि कहिलेकाहीँ चाहिँ भनेको बेला फ्याट्ट नपाइरहेको अवस्था हेर्दाखेरि अब पालिकाहरूले अलिकति दुर्गम स्थानमा चलाइरहेको ठाउँमा कसरी चलिरहेछ भन्ने कुरा पनि एउटा स्कुलको विद्यार्थीले सेयर गर्नुभएको थियो।
हजुर,
एउटा टिचरहरूले 7वटा विषय पढाउनु हुँदैछ टेक्निकल, यसले पुग्ने पाठ भनेको त गलत नै थियो नि त। त्यसले गर्दाखेरि पोखरामा चाहिँ मेन पावर त्यति साह्रो हुँदैन, 6-8 महिनामा छोड्ने जाने आउने गर्ने भइरहन सक्ला, तर त्यो खालको मेन पावर जुन आवश्यक हो यो नेपालभरि नै अथवा दूरदराजमा चाहिँ त्यो खालको मेन पावर हामी प्राप्त गर्न सक्दैनौँ।
प्राविधिक शिक्षा भनेपछि त पर्याप्त प्र्याक्टिस गर्ने अवसर पाउनु पर्यो
र अर्को चाहिँ कानुनी रेस्ट्रिक्सन पनि म भन्छु, यतापट्टि डिप्लोमा इन्जिनियरिङ सिभिल इन्जिनियरिङ पढिरहेको उसमा चाहिँ ल्याब गराउनको लागि कम्तीमा डिप्लोमा स्टुडेन्ट माग्नु पऱ्यो, ओभरसेयर गरेको मान्छे माग्नु पऱ्यो। तर के हुन्छ त्यहाँ बिई पढेको मान्छेलाई फर्म भर्छ। नेपालको कानुनले उसलाई फर्म भर्न पाउनुहोस् भनेर भन्न दिने ठाउँ छैन हेर्नुहोस्। तर त्यो बिई पढेको मान्छेले उसलाई टेक्निकल नलेज नै छैन, उहाँहरू थ्योरीमा एकदम एक्सलेन्ट, उहाँहरू जतिको मान्छे हुँदैन, तर प्र्याक्टिकल गराउन प्लम्बिङको चाहिँ केही पार्टलाई 2-3वटा फरक टास्क देखाउनुहोस् त भन्यो भने उहाँहरू टुवा परेर बस्नुपर्छ, मेसनको एक दुईवटा उ देखाउनुहोस् त भन्यो भने टुवा परेर बस्नुपर्छ। भनेको उसले फेरि सिक्नु पऱ्यो क्या जिरोबाट चाहिँ होइन।
भनेका हामीसँग धेरै समस्याहरू छन् है, भने जस्तो सजिलो छैन।
भनेको चाहिँ यो खालको पार्टहरू पनि ठ्याक्क व्यवस्थापकीय पार्टमा मैले भोगेको समस्या भनिरहेको छु कि जुन डिप्लोमाको स्टुडेन्ट ल्याउनु पाउँदा हुन्थ्यो, तर लिखितमा त के हुन्छ फेरि यतापट्टि आएर टेक्निकल थ्योरी पढेको मान्छेको राम्रो आउँछ, तर फिल्डमा प्र्याक्टिकल गर्ने कुरामा के हुन्छ फेरि विक हुन्छ। अनि हाम्रो सिकाइ ट्रान्सफर्मेसन चाहिँ जुन वेमा हुनुपर्ने हो त्यो कुरा पनि नभइरहेको कुरा चाहिँ यथार्थ हो।
अब विषयवस्तु छनौट गर्ने सन्दर्भ होइन, यहाँ केही नयाँ कोर्सहरू डिजाइन गरिरहेछौँ, केही फेज आउट पनि भए भन्ने सन्दर्भको कुरा गरिरहँदाखेरि हामीले कसरी रिसर्च गरिरहेछौँ कि गण्डकी बहुप्राविधिक शिक्षालयले यो विषयको पढाइ गर्ने भन्दाखेरि त्यसको अध्ययन कसरी गर्ने
अच्छा हजुर, यस्तो छ, हामी पहिलो कुरा त शिक्षालयको पञ्चवर्षीय रणनीतिक योजना जुन छ त्यसलाई कार्यान्वयन गरिरहेको छु मैले चाहिँ। म नै जाँदाखेरि एउटा कार्ययोजना पेस गरेर मैले पञ्चवर्षीय त्रिवर्षीय थियो त्यसलाई अपडेट गरेर पञ्चवर्षीय बनाएको थियौँ। त्यहाँ जे जे प्लान छन् त्यही प्लानमा चाहिँ त्यति बेलै आजभन्दा 5 वर्ष अगाडि नै, लगभग 4 वर्ष अगाडि भनौँ न, यो काम गर्छौँ भन्ने कुराको एउटा प्रतिबद्धता भएर त्यसको स्ट्राटेजिक प्लान पनि तयार पारेर चाहिँ म शिक्षालयमा आएको थिएँ, त्यसै अनुसार नै फलो गरिरहेको छौँ। दोस्रो कुरा चाहिँ यहाँ भएका यही फिल्डमा काम गरिरहेका विभिन्न विज्ञहरूलाई पनि हामीले परिचालन गरेर बजारको अवस्था चाहिँ अध्ययन गराइरहेको छौँ। आफ्टर then त्यस पछाडि मात्र हामीले कार्यक्रम सञ्चालनको मोडल चाहिँ लिएर गइरहेछौँ।
भनेको यो चाहिँ
अध्ययन बिना हामी अगाडि बढाएका छौँ, यो कुरा चाहिँ निर्धक्कका साथ भन्न सकिने कुरा हो। समाजको आवश्यकता यो भन्ने कुरा कन्फर्म गरिसके पछाडि मात्रै हामी चाहिँ अगाडि बढिरहेछौँ।
अवश्य ठिक छ। ठिक छ। पोखरा महानगरले स्वामित्व लिएर होइन गण्डकी बहुप्राविधिक शिक्षालय सञ्चालन गरेका छ।
हजुर
त्यसमा कतिपय कोर्सहरू अरू निजीले भन्दा सस्तोमा, कतिपय निःशुल्क सञ्चालित छन् होइन।
हजुर, एकदम हो।
त्यसमा बढी लाभ लिने भने चाहिँ त्यो महानगरभित्रकोले मात्रै पाउँछ पढ्न कि या अरूले पनि पढ्न?
नेपालभरि सबैले पाउँछन्, ओपन कम्पिटिसनबाट आउन सक्नेले पाउँछ।
देशभरिको यहाँ जो भए पनि पाउनुहुन्छ।
हजुर हजुर।
समयको अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहेका दर्शक?
यो विषयवस्तु राख्ने अवसर प्रदान गर्नुभएकोमा अब गोविन्द दाई र केन्द्रभाग टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र समग्रतामा चाहिँ यो प्राविधिक शिक्षा जुन तरिकाले राज्यले चलाउने मोडल अगाडि आइरहेको छ त्यसमा अहिले आइरहेको पछिल्लो समय औद्योगिक प्रशिक्षार्थी तालिम भनेर आइरहेको छ। 3 महिना 6 महिना तालिम भन्दा जो वास्तवमै उहाँलाई आवश्यकता छ, उहाँ काम सिक्न चाहनुहुन्छ, रोजगारीमा जोड्न चाहनुहुन्छ, तर उहाँको आर्थिक अवस्था कमजोर छ, उहाँहरूको लागि चाहिँ यो राम्रो अवसर हुनसक्छ। यो पढ्दै कमाउँदै कार्यक्रम जस्तो पनि भयो, उहाँहरू फिल्डमा गएर सिक्नुहुन्छ, सिकिसके पश्चात चाहिँ कम्तीमा रोजगारीसँग जोडिन सक्ने गरी उहाँहरूले एउटा अवसर प्राप्त गर्न सक्नुहुन्छ। अहिले पोखरा महानगरले पनि बिल्डिङ कन्स्ट्रक्सन र अटोमोबाइल इन्जिनियरिङमा विविधजना चाहिँ त्यस्ता विद्यार्थीहरूलाई हामीले पढाउने गरी यो वर्ष कार्यक्रम सुरु गर्दैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो कार्यक्रममा जोडिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक यो मेरा कुरा राख्ने अवसरको लागि यो प्राविधिक शिक्षाको बहसमा चाहिँ सरिक गराउनु भएकोमा चाहिँ, किनकि म आफूलाई इन्टरभ्यू दिने बेला भइसकेको मान्छे ठान्दिनँ, त्यो हुँदा पनि तपाईँले चाहिँ योग्य ठानेर मेरा कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद। नमस्ते।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ गण्डकी बहु प्राविधिक शिक्षालयका निर्देशक लक्ष्मण तिमिल्सिनासँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।